दर्शकवृन्द, यतिखेर हामीसँग पाथिभरा माता हुनुहुन्छ। पाथिभरा माता अहिले केही विशेष पूजा गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले पत्तो पायौँ र यो पूजा अहिले चाहिँ राजसंस्था स्थापना गर्नका लागि, राजालाई नारायणीति ल्याउनका लागि जगमान गुरुङले ठाउँ ठाउँमा पूजाआजाका अभियान चलाउनु भएको छ। त्यस्तै पाथिभरा माताले पनि राजा ज्ञानेन्द्रलाई नारायणीति ल्याउनका लागि उहाँले चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ कि दीप प्रज्वलन गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, यो विषयवस्तुमा चाहिँ कुराकानी गर्नेछौँ। माता, स्वागत छ यहाँलाई।
ओम नमः शिवाय सबैलाई।
माता, तपाईँले पशुपति क्षेत्रमा हंस मण्डपमा 14 गते, 15 गते, 16 गते पूजा गर्दै गर्नुभएको रहेछ, पूजा गर्ने तय गर्नुभएको रहेछ होइन?
हजुर,
यो के हो, राजसंस्था स्थापना गर्नका लागि, राजालाई नारायणीति ल्याउनका लागि यहाँले सुरुवात गर्दै पूजाआजा गर्नु लाग्नुभयो हो?
त्यस्तो भन्न मिल्दैन। यो चाहिँ के हो भने अहिले नेपाल तपोभूमि हो। भगवतीहरू कोप भएको अवस्था हुँदाखेरि हामीले शक्तिहरूलाई चाहिँ क्षमा पूजासहित होइन सुशासन समृद्धिको कुरा चाहिँ आउँछ यसमा। र हामीले पनि केही आफ्नो सम्प्रदायहरू गुमाएको हुँदाखेरि चाहिँ सायद हामीले त्यसमा आवाज उठाउँछौँ। हामी त्यस्तरी भ्रष्टाचार राजाको लघुवित्तीयको कसैको कुरा उठाउँदैनौँ। हामीले के कुरा उठाउँछौँ भने आफ्नो सम्प्रदाय हामीले जुन गुमायौँ, तपोभूमि नेपाललाई एउटा नेपालको आस्था धरोहरलाई शक्तिको पीठलाई जुन अहिले धर्मनिरपेक्ष गराइयो त्यसको आवाज चाहिँ हामी उठ्न सक्छ। अहिले हामी चाहिँ राजाको नै मुद्दा र राजालाई नारायण हिटी भन्ने कुरा चाहिँ अहिले चाहिँ हामीले सोचेका छौँ।
समग्र तपाईँहरूले सनातन संस्कृतिलाई होइन पुनर्स्थापना दिनका लागि त्यसको लागि
हुनसक्छ। यस्तो कस्तो छ भने हजुर हामीले चाहिँ यो वैदिक सनातन त्यो पनि होइन, ओमकारभित्र भएका वैदिक सनातनको जति पनि छ, हामीले जति गुमाएको अधिकारहरू छ त्यसको चाहिँ पक्कै पनि हामीले अधिकार चाहिँ माग्छौँ।
ए ओमकार परिवारभन्दा बाहिरको संस्कृतिलाई होइन, अरू पनि छन् धार्मिक अभियानहरू त।
होइन, हामी त यस्तो 4 जात 36 वर्णमा फैलिएर बसेको अनेकतामा एकता, हाम्रो त्यसमा सहभागिता नै तपाईँको हामी किराँत, मगर, राई लिम्बू होइन, शेर्पा देखि लिएर मुस्लिम, चौधरी सबैको हाम्रो सहभागिता हुन्छ यसमा। त्यो एउटा तस्बिरले पनि त्यहाँ एउटा नेपालमा एउटा सबै अनेकतामा मिलेर बसेको एउटा देश रहेछ भन्ने कुरा चाहिँ त्यसले पनि झल्काउँछ होइन। हामी त्यो विवाद गर्न खोजेको होइन, हामी अधिकार खोज्न आएको। हिजो पनि हामी सबै मिलेर बसेका त थियौँ नि, कसको लडेर बसेका थियौँ त, बसेका थिएनौँ नि।
त्यो त सनातन,
तर हामीले चाहिँ विदेशी मुलुकलाई चाहिँ विदेशी धर्मलाई चाहिँ हामी संस्कार welcome गर्दैनौँ। यो चाहिँ हामी विरोध हौँ, हामीले भन्नुपर्छ। आज त्यो विरोधको लागि चाहिँ हामीले आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ, हाम्रो मूल धरारा बचाउनुपर्छ भनेर चाहिँ आज हामी यत्रो दुःख गर्दैछौँ, यत्रो तपस्या गर्दैछौँ भनेदेखि त त्यो त
तपाईँले ओमकार परिवार भन्नुभयो होइन, तर यहाँ खास गरी हिन्दू राज्य स्थापना भनेर
हजुर हिन्दू राज्य होइन, वैदिक सनातन। हिन्दू भनेपछि फेरि व्यक्तिमा जान्छ हेर्नुहोस् होइन, यो फेरि कता कता यो भारतले सञ्चालित गरेको हिन्दू कता कता यो आइरहेको छ होइन, त्यो गलत कुरा हो कि वैदिक सनातन भएपछि हामी सबै जात अनेकतामा आफ्नो आफ्नो भाषा भाषामा जुन हामीले आफ्नो धरार एउटा सम्पदा मनाइरहेको छ, कल्चर मनाइरहेको छ, यो सबैभित्र छत्रछायाभित्र पर्छ।
ए आइरहेको छ।
यो हामीले त्यो भन्न मिल्दैन हेर्नुहोस्।
ए अब यो ठिक छ।
हजुर, जनतालाई हामीले प्रश्न पार्नुपर्छ।
हंस मण्डपमा त यहाँहरूले 14 गते, 15 गते, 16 गते खास कस्तो कार्यक्रम हो यो आम दर्शकहरूलाई चाहिँ?
हाम्रो चाहिँ 3 दिन ननस्टप चल्छ। हामी साधकहरू हामी सुत्ने हुँदैन, किन भन्दाखेरि हामीले दैविक शक्तिलाई क्षमा दिँदै निराहार भएर हामीले क्षमा दिने हो। हाम्रो सुरुवातमा पशुपतिनाथलाई क्षमा पूजा जान्छ, त्यसपछि हाम्रो भूमि पूजा हुन्छ। भूमि पूजा भएपछि विशेष हाम्रो मा औँसीमा आमाको मुख हेर्ने दिन परेको हुँदाखेरि पहिला सुरुमा यो तपोभूमि सृष्टि आमा हुनुहुन्थ्यो, नेपाल आमा हुनुहुन्थ्यो, त्यसपछि त हामी भयौँ। त्यस कारणले यो सबैलाई जनतालाई बुझाउनको लागि पनि यो आमा मुख हेर्ने दिनमा चाहिँ नेपाल आमाको मुख हेर्ने कार्यक्रम राखिएको हो।
ए आमाको मुख हेर्नको दिन होइन, आमा तीर्थ औँसीका दिन यहाँहरूले नेपाली आमाको मुख हेर्ने अथवा नेपालको मुख हेर्ने जमर्को मिलाउनु भयो।
हजुर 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 हजुर।
खासमा त्यहाँ कस्ता खालका चाहिँ हाम्रा चाहिँ भक्तजनहरू आउनुहुन्छ, खास गरी यहाँहरूको त्यो दिन कस्ता खालको?
अब बढी चाहिँ हामीसँग पीठहरू नै आउनुहुन्छ, शक्तिको पीठहरू नै आउनुहुन्छ। किन भन्दाखेरि यो रिलेटिभ शक्तिको पीठमा पनि जोडिन्छ होइन। आज आमाले नै यो शक्तिको पीठहरू, आमा हुनुहुन्थ्यो र त शक्तिको पीठ उत्पादित भयो त, उत्थान भयो त होइन। त्यस कारणले हामी सबै पीठहरूलाई पत्र काटेका छौँ, आह्वान पनि गरेका छौँ होइन, उपस्थिति हुनुहुन्छ होला।
ए
अब उहाँले जहाँसम्म मलाई लाग्छ उपस्थिति हुनुहुन्छ होइन, हामीले पनि आशा गरेका छौँ, केही नभए पनि 2000 3000को आशा गरेछौँ। हामीले आफ्नो सबैलाई इन्भाइट गरे अनुसार चाहिँ त्यति उपस्थिति हुन्छ होला भन्ने हाम्रो पनि शङ्का छ। तर टाढा टाढाबाट आउनुभएकोलाई चाहिँ हामीले खानाको चाहिँ सार्वजनिक ठाउँमा हामी यही पशुपति प्राङ्गणमा पकाएर खुवाउँछौँ।
ए
र हामीलाई सुत्न चाहिँ हाम्रो कुनै होटल लज हुँदैन।
हजुर।
हामी चाहिँ बिस्तारै चाहिँ नेपाल आमा नै हुन्छ, धरती नै हुन्छ, सिरानी हाम्रो आफ्नै हात हुन्छ।
ए
र हामीले यसरी चाहिँ शान्तिपूर्ण र्याली पदयात्री सहित गरेर हामीले पशुपति हुँदै क्षमा दिन्छौँ। त्यसपछि हामीले भूमिलाई क्षमा दिन्छौँ, त्यसपछि हामी आमाको मुख हेर्छौँ अनि सबै आमाहरूको शक्तिपीठ लगाएर हामी भद्रकाली पुग्छौँ। भद्रकालीमा पुगेपछि चाहिँ हामी त्यहाँ चाहिँ बेलुकाको क्षमा पूजासहित आरती गर्छौँ। र त्यसपछि अनि मध्यरात पर्छ, हामीले वनकालीलाई सकेसम्म हामीले राति बुझाउने सिस्टम छ हाम्रो अनुशासन, त्यो एउटा नियम छ हाम्रो। हामी भद्रकाली के अरे वनकालीलाई हामी राति पूजा दिन्छौँ। राति भनेर त्यति साह्रो धेरै राति त हुँदैन होला, जो सन्ध्याकालीनमा चाहिँ हुन्छ, त्यो पूजा हामी दिन्छौँ।
जस सन्ध्याकालीन अवस्थामा।
अनि त्यसपछि हामी भोलि 15 गते हुन्छ। 15 गते चाहिँ हामी अहिले कलिको भगवती भएको हुँदाखेरि हामीले बङ्गलामुखीलाई पूजा दिन्छौँ। त्यसपछि हामी छिन्नमस्तालाई दिन्छौँ। अनि त्यसपछि हामी आजिमालाई दिन्छौँ। आजिमालाई पूजा दिएपछि 15 गते राति चाहिँ हामी फेरि काल भैरवलाई पूजा दिन्छौँ होइन। काल भैरवलाई पूजा दिएपछि हाम्रो त्यही भएर हामी सायद सुत्दैनौँ होला, हाम्रो शान्ति र्याली नै हुन्छ होइन। प्रसाद
क्रमशः सबै शक्तिहरूलाई यहाँहरूले सम्झेर पूजाआजा गर्ने तयारी रहेछ।
हजुर, हाम्रो 3 दिनभित्रमा काठमाडौँमा भएको रैथाने देवी देवता र कलिको भगवती र कालीहरू सबैलाई हामीले 3 दिनभित्रमा सबै पीठ हामी बुझाउँछौँ।
सबै पीठलाई सन्तोष बनाउनुहुन्छ, पूजा गर्नुहुन्छ, सम्झिनुहुन्छ र नेपालमा आमालाई साँची राख्नुहुन्छ त्यहाँ।
हजुर, सन्तोष बनाउँछौँ, पूजा गर्छौँ, सम्झिन्छौँ, साँची राख्छौँ। नेपाल आमालाई हामीले शिर उठाउँछौँ। यो चाहिँ मैले सबै आम जनताहरूलाई भन्न चाहे, नेपाल आमाको शिर उठाउने भनेको नै यही बेलामा हो।
भनेपछि यहाँको यति राम्रो पूजा होइन, यस्तो आयोजना गर्नुभएको छ, सायद आमाको मुख हेर्ने दिन पनि परेको छ होइन, आमा तीर्थ औँसी पनि भनिन्छ नि त यसलाई।
हजुर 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 हजुर
अब यति राम्रो कार्यक्रमको तय गर्नुभएको छ, बेला पञ्चाङ्ग मिलाउनु भएको छ, सायदसम्म त राजपरिवारबाट पनि कोही यसो आउनुहुन्छ यहाँ के हो?
हजुर, होइन, आउनुहुन्न, होइन होइन, हामीले उहाँलाई त्यसरी स्वागतम गरेका छैनौँ, welcome गरेका छैनौँ।
ए
उहाँहरूले इच्छाले आउनुहुन्छ भने चाहिँ हामीले welcome भन्नुपर्छ। हामीले चाहिँ विशेष नै कार्यक्रम उहाँहरूलाई भनेर हालेका छैनौँ, किनभने हामी त एउटा सन्तको कुरा आइरहेछ नि त, शक्तिको पीठ कुरा आएको छ नि त। तर उहाँले सहयोग गर्छु भन्यो भने सहयोग थाप्न चाहिँ तयार छौँ हामी। फेरि हामीले बहिष्कार गर्न मिल्दैन, सहयोग थाप्छौँ हामीले।
ए सहयोग दिएको खण्डमा हजुर।
हजुर,
अब यो हंस मण्डपमा यहाँले 3 दिनको कार्यक्रम राख्दै हुन्छ, यो आर्थिक सङ्कलन या कसो के छ यो विषयमा, यो पनि आम दर्शकलाई होइन भक्तजनलाई चाहिँ खुलाइदिनु पर्यो।
हो, यो एकदम प्रष्ट भनिदिन्छु हजुरलाई। यो एक वर्ष अगाडिबाट यो आमाको बाढी आएको हो होइन। श्री 5 सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवले जुन बङ्गलामुखीमा दर्शन गर्न जानुभयो त्यो एकदम रङ बाटो थियो।
हजुर। ए
हामीले त्यो रङ दर्शन गर्नुभन्दा पहिला नै 6 महिना अगाडिबाट हामीले सतर्क गराएका थियौँ।
ए
तर त्यहाँ खोइ उहाँहरूले हामीलाई शक्तिको पीठलाई बुझ्नु भएन अथवा हाम्रो त्यहाँ ठाउँमा सूचना पुगेन, त्यो आफ्नो ठाउँमा छ, उहाँहरू त्यहाँ जानुभयो होइन।
हजुर।
त्यसपछि चाहिँ त्यसपछिको कुरा चाहिँ यो अहिलेको चाहिँ क्षमा पूजा हो।
ए त्यसपछि जुन
त्यतिखेर मैले भनिहालेँ हजुर,
40 वर्षपछि काठमाडौँ उपत्यकामा त्यति ठुलो भयानक बाढी आयो, नपत्याउने खोलाले बगायो भने चाहिँ हजुर होइन, लाखौँ करोडौँ अरबौँको क्षति बनायो त्यो सम्म त त्यो त्यसोको असर थियो बङ्गलामुखी होइन, राजा चाहिँ जानुको असर थियो माता।
यस्तो छ कस्तो भने हामीले के बुझ्नुपर्छ भने कलिको भगवतीहरू भनेको अहिलेको अब सबैलाई थाहा छ होइन, कसरी बुझाउनु पर्छ। भगवती स्वरूप, भगवतीको नाम एउटा मात्रै छैन, धेरै प्रकारको नामले हामीले पुज्ने गर्छौँ। जसरी हामीले आस्था गरेर पुज्छौँ नि त्यस्तै नै उहाँले खोज्नुहुन्छ। हेर्नुहोस्, भगवतीहरूले हामीले प्राण दिएपछि प्राण हो उहाँ, हामी नै हो भनेर बुझ्नुपर्छ भगवती।
ए ए
उहाँ अदृश्य हुनुभयो, हामी दृश्य भयौँ, देख्यौँ, मानव भयौँ, तर उहाँ पनि एउटा मानव चोला नै हो।
मानव। ए।
र एउटा कुरा के थियो भने त्यतिखेर ठुलो घटना थियो, त्यो घटनालाई हामीले एउटा केही त्यसलाई नेगेटिभलाई फाल्न सक्यौँ, सफल भयौँ होइन। त्यसपछिको लगातार त्यसपछि गएको असारदेखिबाट चाहिँ अब यो ठुलो दुर्घटना आउँदैछ है देशमा है।
ए।
अब अहिलेको कलियुगको भगवती चाहिँ कहाँ हुनुहुँदो रहेछ त भन्दाखेरि अन्नमा हुनुहुँदो रहेछ।
ए।
त्यसपछि चाहिँ अनि अब मैले त व्यक्ति राजनीतिक सेक्टर ज्ञानेन्द्रहरूलाई त मैले त अन्न माग्न जान सक्दिनँ, म त एउटा सेवक हो आमाको होइन।
जान।
अब म के गर्न सक्छु त भन्दाखेरि मैले घर घरमा प्रत्येक घरमा शान्तिको आवाज छरेर चाहिँ मैले भिक्षा ल्याएर चाहिँ अन्नपूर्ण खपत गरेको छु, अग्नितत्व स्थापना गरेको छु भन्नुपर्छ, अग्नि स्थापना गरेको छु।
ए।
म केही नभए पनि 3 दिनसम्म म दसौँ हजार बिसौँ हजार मान्छेलाई भात खुवाउन सक्छु, यो आफ्नो प्रिपेयर छ म।
ए।
त्यस कारणले म अहिलेसम्म कसैसँग पनि आर्थिक माग्न गएको छैन, यो म ढुक्क हुन्छु।
ए।
जे हुन्छ आमा औँसीको दिनमा तपाईँहरूले छर्लङ्ग देख्नुहुन्छ। अब हजुरहरूलाई पनि मैले कुनै आर्थिक दिएर ल्याएको होइन होइन।
होइन।
र मैले कुनै पत्राचार गरेर पनि मैले शक्तिपीठलाई चाहिँ पत्राचार गरेको छु।
ए।
किन गरेको छु भन्दाखेरि तपाईँहरू अब शक्तिपीठमा बस्न पाउनुहुन्न है भनेर खबरदार चाहिँ गरेको छु।
ए।
किनभने मैले यो अन्नपूर्ण चलाउन खोज्दाखेरि मैले एउटा चाहिँ के आफ्नो अभिभावक गुरु महन्तहरूलाई चाहिँ के चाहिँ पाटो राखेको छु भने मैले उहाँहरूलाई पत्र चाहिँ काटेको छु है।
हजुर। ए।
यो अन्नपूर्ण चलाउने भनेको तपाईँहरू है, किन त भन्दा सयौँ कालदेखिबाट उहाँले अन्नपूर्ण चलाएर आउनु भएको हो नि, म त एउटा सेवक हो नि। उहाँले यो कुरालाई अन्नपूर्ण चलाउनु भएन र देशलाई अहिलेको परिस्थितिमा कालखण्डमा पनि उहाँले नेपाल आमालाई सपोर्ट गर्न सक्नु भएन भने हामीले त्यो अन्नपूर्ण चाहिँ खोज्छौँ फेरि। यो चाहिँ महन्तहरूले शक्तिको पीठहरूले
तन्त्रबाट हो त।
बुझ्दा हुन्छ।
ए हजुर।
र एउटा कुरा हामीले झोली माग्दै गर्दाखेरि हामी आमा भगवतीको सेवकले यो झोली उठाउने होइन, यो झोली नाथले उठाउने हो, कुबेरले उठाउने हो यो झोली
ए नाथले उठाउनु, नाथ कुबेरको व्यवस्था गर्नुहुन्छ।
नै। जस्तो कस्तो भने कुबेरले हो नि त झोली उठाउने भनेको त, कुबेरका सन्तान भनेको को हो त भन्दा नाथहरू हो नि त, उहाँहरूले यो उठाउनु पर्ने हो।
हो हो। हजुर हजुर हजुर।
यो देशलाई आज यस्तो अप्ठ्यारो पर्दाखेरि पनि नाथहरू चुप लाएर बस्ने होइन नि त। ओम नम स्वाहा ओम नम स्वाहा भनेर मात्रै हुँदैन।
हुँदैन।
हुन त अहिले पनि पूजा चलिरहेको छ, यो कुरालाई म मान्छु उहाँहरूलाई।
हजुर।
तर अहिले प्राण धान्ने के हो त भन्दा अन्न हो। अब हामीले आफ्नो नैसर अधिकार माग्दाखेरि सजिलैसँग दिनु भएन भने त हामीले त त्यसको त प्रतिकार पनि गर्नुपर्छ,
दाम सामदाम दण्डभेद प्रयोग गर्नु।
पर्नुपर्छ।
ठिक छ माता, अब यो कुरा गऱ्यौँ त्यो पशुपति क्षेत्रको हंस मण्डपमा पूजा आजा गर्नका लागि पशुपति विकास कोषसँग अनुमति लिनुपर्छ, जिल्ला प्रशासनसँग अनुमति लिनुपर्छ भन्ने कुराहरू छ।
हजुर होइन, हामीले लिइसक्यौँ,
त्यो विधि प्रक्रिया पुर्याउनु भएको छ कि छैन?
होइन, हंस मण्डपमा हामीले उहाँहरूलाई पत्र काटिसक्यौँ, उहाँले ओके भनिसक्नु भएको छ, हामीले पत्र पनि दियौँ, हुन्छ भनिसक्नु भएको छ। उहाँले हामीले स्टेजसहित लिएका छौँ र हामीले सिडिओलाई पनि पत्र गरेका छौँ र हामीले यहाँका स्थानीय प्रहरी बिटहरूलाई पनि पत्र दिएका छौँ। सायद उहाँहरूले हामीलाई शान्ति सुरक्षा दिनुहुन्छ भन्ने आशा छ, दिनुहुन्छ,
अब भक्तजन जनता भनेका होइन, उहाँहरूका एउटा चाहिँ आशाका बिन्दु हुन्।
आशाका बिन्दु।
अब उहाँहरूले हेर्नुहुन्छ होला, तपाईँहरूले त्यो जानकारी गराउनु भयो, सूचना दिनुभयो भने सूचनाको पालक गरिहाल्छ राज्यका अङ्गहरू भनेको तपाईँ हामी जनताहरूका लागि हो, होइन?
हजुर हजुर हजुर। अब उहाँले यस्तो हुन्छ, उहाँले शान्ति सुरक्षा दिनु भएन भने कस्तो हुन्छ भने हामी यो शक्तिको पीठमा पनि सरल त मानव शक्तिपीठका साधु सन्त हुँदैन के, हामीभित्र पनि उच्छृङ्खल गर्नेहरू साधु सन्त हुन्छ, कोही कराउने हुन्छ, कोही बौलाउने हुन्छ होइन, कोही क्रोध हुने हुन्छ, कोही शालीन हुने हुन्छ होइन।
ए ए ए
त्यस्तोलाई त शान्ति सुरक्षा चाहिन्छ नै होइन, उहाँले दिनै पर्छ, कर लाग्छ।
चाहिन्छ। अब ठिक छ माता, अब अलिकति कुरा उठ्यो है।
उहाँ पनि त यो तपोभूमि नेपालमा बस्नुभएको हजुर
हंस मण्डप जुन क्षेत्र तपाईँहरूले पूजाका लागि सुचाउनु भएको छ नि, अनुमति लिनु भएको छ पशुपति विकास कोषसँग, तपाईँहरूलाई पशुपति विकास कोषले त्यो क्षेत्र निःशुल्क रूपमा तपाईँहरू जस्ता यत्रा वर्ष यो धर्म संस्कृति बचाएर राखेको तपाईँहरू जस्तो शक्तिपीठ हो नि तपाईँहरू त, तपाईँहरूलाई त निर्बाध रूपमा होइन, निस्वार्थ रूपमा त्यहाँ चाहिँ कुनै पनि चार्ज नलाएर फ्री चार्ज रूपमा चाहिँ प्रयोग गर्न दिनुभयो होला नि, के छ?
हजुर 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 हजुर।
अहिले हामीले खोइ पैसा तिर्नुपर्छ रेको कुरा हल्ला मात्रै हो होइन।
हजुर हजुर।
पैसा चाहिँ हामीले बिलसिल चाहिँ काटेका छैनौँ।
ए
अब साँसम्म मलाई लाग्छ उहाँले चाहिँ आर्थिक चाहिँ नलिनुपर्ने हो।
हजुर।
लिनुभएछ भने त्यतिखेर समयलाई हामी तपाईँहरूलाई फेरि इन्टरभ्यू दिन्छौँ, किनभने यो त समग्र यो त भोलेनाथ पशुपतिनाथको एउटा सृष्टि हो नि त,
ए होइन, पशुपति विकास कोष पशुपति क्षेत्रको एउटा संरक्षक हो, तपाईँहरू जस्तालाई संरक्षण गर्नुपर्छ होइन, र पढ्दा सहयोग गर्नुपर्छ र प्राप्ति आम्दानी गर्दा प्राप्ति पनि गर्नुपर्छ।
संरक्षण। हजुर,
यो त राज्यको एउटा।
यस्तो छ नि त, एउटा यस्तो छ पशुपति कोष विकासमा नै धेरै कुराहरूको लापरवाही छ होइन।
ए ए
यो त तपाईँको यो क्षमा पूजाहरू त सबै पशुपति कोष विकासबाट जाने हो, तर उहाँहरूले गर्नु भएको छैन।
ए तर यसमा त पशुपति
उहाँहरूसँग अनुशासन त छैन। हामी जस्तो सन्त जाँदा त यसरी ठाडो हेर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ, एउटा सद्भाव हुन्छ नि मान्छेलाई।
हो हो हो
साधु सन्त आएपछि होइन, आमा दिदी बहिनी नमस्कार होइन, त्यो त भाव हुँदैन भने।
होइन, तपाईँको पशुपति क्षेत्रलाई संरक्षण गर्ने पशुपति विकास कोषले तपाईँहरू हंस मण्डपभित्र पूजाआजा गर्दै हुनुहुन्छ, तपाईँहरूलाई त आवश्यक पर्ने बजेट सामग्री त्यो त उपलब्ध गराइदिनुहुन्छ होला नि त,
हजुर हजुर, नै होइन, त्यो चाहिँ अहिले हामीले मागेका छैनौँ,
माग्नु भएको छैन? हजुर, मागेको खण्डमा त दिनुपर्छ नि।
दिनुपर्छ। मागेको खण्डमा चाहिँ मैले भने नि त यो पूजा नै उहाँहरूले गर्नुपर्ने हो।
हो।
उहाँ त यो पशुपतिको प्राङ्गणमा सेवक हो। उहाँहरू दैविक शक्तिहरू कहाँ कहाँ हुनुहुन्छ र कोप कहाँ कहाँ हुनुहुन्छ भक्ति देवीहरू भन्ने कुरा उहाँले बुझ्नुपर्ने कुरा हो होइन। तर उहाँहरूबाट नभएपछि, नाथहरूबाट नभएपछि आज हामी शक्तिको पीठ आमाले उठ्न पर्यो। सबैलाई वैदिक सनातन चाहिएको छ अरे, सनातन चाहिएको छ, तर कसैले नित्य कर्म गर्न सक्यो? सकेन नि। सत्य कर्मको बाटो लाग्यो? लाग्न सकेन नि। आज बाध्य भएर म उठ्न पर्यो। आज म तपाईँलाई एउटा फोटो दिउँला, म सार्वजनिक गरौँला, यो झोली माग्दै गर्दाखेरिको मेरो दृश्यहरू म देखाउँला तपाईँलाई। विदरक छ, तर मलाई दुःख होइन त्यो, किनभने म त्यो एउटा अनुशासनमा बाध्यको हो।
हजुर,
मेरा खुट्टाका छालाहरू थिएनन् कि त्यो बेलामा, कठिनाइहरू थियो होइन। तर मैले त्यो कठिनाइ होइन कि, मैले के भन्दाखेरि मैले नखाएर भए पनि मेरो आम जनतालाई शिर उठाउनुपर्छ र मेरो आम जनताको पेट मैले अन्न खाना दिनुपर्छ, सह पठाउनु पर्छ भन्ने उद्देश्यले आज मैले आमाले दिनुभएको भक्ति मार्गलाई मात्रै फलो गरेको।
आवश्यकता। ए हजुर हजुर।
यो कुनै कसैको परिचालित होइन। म पार्टी सङ्गठन कसैको विचारको मान्छे होइन। जहाँनिर अप्ठ्यारो सिर्जना पर्छ, अन्याय पर्छ, म त्यहाँ चाहिँ आवाज उठाउने मान्छे चाहिँ
अहिले त हेर्नुहोस् न, मेची महाकाली भनौँ अथवा देशका दूरदराजमा भनौँ, त्यहाँका साधारण जनताहरूले, भक्तजनका मात्रै कुरा नगरौँ, साधारण जनताहरू आफ्नो पेट पाल्न गाह्रो छ, भोजन गर्न गाह्रो छ, साँझ बिहानको साग टार्न गाह्रो छ।
हो।
यो देशको राज्य प्रणाली, आर्थिक अर्थतन्त्र कमजोरी भयो, त्यसलाई सुधार्नु पक्षतिर नगएर राजनीतिक समीकरणमा मात्रै गएर देश यो अवस्थामा आयो भनेर आज धार्मिक कुराहरू गरेर धर्मलाई, धर्म क्षेत्रलाई हामीले अँगाल्यौँ भने धर्मले अनुशासन दिन्छ र अनुशासनमा बाध्यौँ भने सबैले देशप्रति केही गर्छन् कि आम मातृभूमिलाई चाहिँ माया गरेर अगाडि लान्छन् कि भनेर धर्मको कुरो उठाइएको छ।
हजुर,
तपाईँले पनि यही भन्नुभयो होइन?
त्यो यस्तो होइन, त्यो राजनीतिक पाटोमा लान मिल्दैन हाम्रो यो।
है?
किन भन्दाखेरि पहिला हाम्रो सृष्टि उत्थान भएको, बल्ल मानवको स्थापना भएको हाम्रो, र हामीलाई यो राजनीति विषयमा ल्याउन मिल्दैन भगवतीहरूलाई।
ए तर हाम्रो देशको
हजुरले जसले पनि क्षमा पूजालाई पुष्पम, जल, मिष्टान जे दिएर पनि क्षमा माग्न सबैलाई अधिकार छ।
ए
यहाँ क्रिस्चियन भनेर होइन, मैले झोली माग्दै जाँदाखेरि क्रिस्चियनको घरमा पुगेको छु, म धेरै क्रिस्चियनहरूकोमा पुगेको छु।
होइन, पुग्नु भएको छ?
अनि उहाँले मलाई तपाईँहरू त हिन्दू वैदिक होइन, हामी क्रिस्चियन हो, कसरी तपाईँले मलाई झोली म तपाईँलाई दक्षिण के अरे भिक्षा दिउँ भन्नुभयो।
उहाँहरूले त दिनुभयो होला नि स्वेच्छाले।
मैले उहाँहरूको घरबाट पनि यो मेरो घर मेरो झोलीमा भिक्षा आएको छ, कसले भन्यो, कसले भन्यो तपाईँलाई यो क्रिस्चियन भनेर?
अच्छा, ए
मान्ने आस्था मात्रै फरक हो होइन।
हो हो,
पहिला सृष्टि त तपाईँ यही धरतीमा तपाईँको पुर्खा जन्मिया हो नि, होइन।
पुर्खा जन्मिया हो,
एउटा विदेशीले एउटा संस्कारमा बाँध्न खोज्यो, त्यो संस्कारमा नबस है भन्ने हाम्रो प्रतिकार हो।
बाँध्न खोज्यो। उसको अभियानमा कोहीले इच्छा लगाएर गएनन्, कोही गए, त्यति मात्रै हो।
कोही गयो भन्दा पनि अधिकांश त लगभग 40-50 लाख जनसङ्ख्या पुगेका छन् होइन। तर के भइदियो भन्दाखेरि सुविधापट्टि गइदियो कि। तर हामी के त भन्दाखेरि हाम्रो देशको पहिचान छ, हाम्रो धराहर हो यो, हाम्रो कुल छ, पितृ छ, हाम्रो नौदुर्गा छ, पञ्चकन्या छ, ब्रह्मा विष्णु महेश्वरको इतिहास छ भने यो सभ्यमा बस है, यो धर्ममा बस है। विदेशीको अनुशासनमा बस्दाखेरि के हुन्छ त भन्दाखेरि आज हामीले भोग्यौँ, आज हामीले नै त्यही विदेशीले गर्दाखेरि आज हामीले आफ्नो नैसरको कुराहरू गर्दैछौँ।
त्यति मात्रै कहाँ हो माता, विभिन्न शक्तिशाली देशहरूले आफ्नो देशको धर्म संस्कृतिलाई विश्वभरि बेचिरहेका छन् पैसासँग।
हजुर
हाम्रो यत्रो स्वर्गको भूमि, तपोभूमि होइन, हाम्रो यस्तो क्षेत्रलाई चाहिँ शान्ति क्षेत्रलाई, गौतम बुद्ध जन्मेको देशलाई हामीले चिनाउन सकेनौँ, हामीले प्रचार प्रसार गर्न सकेनौँ।
हजुर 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 हजुर।
आज त उच्चारण पनि हुँदैन गौतम बुद्धको जन्मेको देश भनेर।
हामीमा म हजुरलाई स्पष्टकरण के भन्छु भने मेरो लडाइँ भनेको सरकार, गणतन्त्र सरकारसँग होइन, मेरो लडाइँ भनेको जनतासँग हो, मेरो लडाइँ भनेको शक्तिको पीठसँग हो।
होइन।
आज देशले 2066 सालमा पनि धर्मनिरपेक्ष बनाउँदाखेरि यति लामो समयसम्म शक्तिको पीठ कानमा तेल हालेर बस्छ भने मेरो लडाइँ शक्तिको पीठमा हो, मेरो लडाइँ जनतासँग हो, नेपाल सरकार गणतन्त्र सरकारसँग होइन।
है
जनताले राम्रो सुशासन समृद्धिको मूल मुद्दा उठाएर एजेन्डा उठाए पो सरकारले सुनिदिने हो,
है, सरकारले पनि के भन्नुहुन्छ, सरकारले धर्म स्वतन्त्रता बनाइदियो, निरपेक्षता बनाइदियो, आफ्नो आफ्नो धर्मावलम्बीहरूले त्यसलाई त आफू आफूले गर्ने हो, सरकार त दायित्व लिने कुरो पनि त होइन नि।
होइन? त्यस्तो होइन नि। फेरि त्यो त फेरि सरकार पनि त्यो विदेशी मुलुकतिर गइहाल्यो नि त।
ठिक छ माता, अब यो विषयमा अर्को दिन कुराकानी गरौँला।
हाम्रो धरोहरमा बस्न पर्यो।
तपाईँले राम्रो एकदम एउटा कार्यक्रम गर्दै हुनुहुन्छ होइन, वैशाख 14 गतेदेखि 16 गतेसम्म, 14, 15, 16 गतेसम्म आम भक्तजनहरूलाई तपाईँको पशुपति क्षेत्रको जयबागेश्वरीबाट तल चोकमा झर्ने बित्तिकै ठ्याक्कै पशुपति गेटभित्र हंसपुर, त्यहाँ एउटा हंस मण्डप भन्ने क्षेत्र छ, त्यहाँ सधैँ प्रायःसो कार्यक्रम हुन्छन्।
हजुर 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 हजुर
त्यही ठाउँ लिएर यहाँहरूले पूजाआजा गर्दै हुनुहुन्छ।
हजुर।
आम संसारभरिका भक्तजनहरू त्यहाँ आउनु पर्यो।
सबैलाई आउनु पर्यो र सबैले आमा नेपाल आमाको मुख हेर्न पर्यो र हामीले आफ्नो सन्ततिलाई त्यो भाषा सिकाउनु पर्यो।
हजुर हजुर
र एउटा कुरा के गर्दै जान्छु भन्दै गर्दै जाँदा हजुरको कार्यक्रमको इन्डिङ हुँदै जाँदाखेरि अहिले यो शक्तिको कुरा गर्दैछु, उत्थानको कुरा गर्दैछु म।
हजुर।
अहिले सबैको के छ भने श्रीपाँच ज्ञानेन्द्रले शिरपेच लाउनुपर्छ लाउनुपर्छ भन्ने कुराहरू छ।
अब यो राखिदिनुहोस् त, उहाँले यो वैशाखभित्र सम्भावना छ कि
सुन्नुहोस् है, होइन हामीले सुन्नुहोस्, म तपाईँलाई भन्छु, हामीले शिरपाँच एउटा व्यक्तिले शिरपेच लाउँछ, त्यो समय आएपछि म भन्छु। र के हो भने यो कुरा फेरि दिनतान्त खोल्न अलिक गाह्रो हुन्छ होइन, किनभने
हो र?
जेठको 15 सम्म त राजाले श्रीपेच लगाउँछन् भन्ने कुरा आइरहेको छ नि त माताजी, यसलाई चाहिँ हेर्नु न कसरी।
त्यो हुनसक्छ। यो अहिलेसम्मको म अहिलेसम्मको भविष्य गर्न सक्दिनँ, 14 पछिको भविष्य गर्न चाहिँ सक्छु, भन्न सक्छु। किन त भन्दाखेरि त्यही सिद्धि गर्नको लागि, सरल त बनाउनको लागि त आज यो क्षमा पूजा त
अहिले त एउटा हल्ला पनि आइरहेको छ नि, माता गुरुहरूले होम गरेर राजालाई ल्याउनको लागि एकदम तपस्या गरेका छन् भन्ने कुरा आइरहेको छ नि त।
यस्तो छ। हेर्नु,
कतै माताजी पनि त्यही तपस्यामा त पर्नु भएन।
त्यसो चाहिँ होइन है, म सिंहासन सिद्धि गर्ने मान्छे चाहिँ हो, फेरि व्यक्ति चाहिँ होइन, व्यक्तिको चाहिँ धारणा विषय लिएर हिँडिने मान्छे चाहिँ होइन।
सहयोग मिल्यो भने
शिरपेच ज्ञानेन्द्रले लाउने शिरपेच सिंहासनको चाहिँ संरक्षण गर्ने मान्छे चाहिँ हो म। म व्यक्ति मात्रै होइन, मेरो सबै आमाहरू चाहिँ हो। किन भन्दाखेरि त्यस कारणले म के भन्छु भने यो त कस्तो भने जो योग्य हुन्छ, हुन त नेपालमा राजा नै छैन भनेर फालिसक्यो, यत्रो 18-19 वर्ष भइसक्यो होइन। कतिले जनताले माग पनि गरिराखेको छ। एउटा बुलन्द आवाज चाहिँ फेरि शक्ति नै फेरि जनता हो, भोलि त्यो शिरपेच लाउन पनि सक्छ फेरि।
जेठ 15 गते राजा दरबारमा छिरिसक्छन्, श्रीपेच लाउँछन्, यहाँ त कुरा यही आइरहेको छ।
यो चाहिँ म अहिले भन्न होइन, म अहिले भन्न सक्दिनँ। यो यस्तो छ है, यो जेठ 15सम्मको म भन्न सक्दिनँ।
अन्तर्दृष्टि हेर्नु
यो हाम्रो 3 दिनको शक्तिको उठानले के गर्छ त्यतिखेर मात्र थाहा हुन्छ।
यो अहिले हामीले जेठ 15 सम्म लान सक्दैनौँ, जेठ 15 गते नै हुन्छ भन्ने पनि सक्दैनौँ। सकारात्मक पाटो हो, किनभने सतीले सरापेको देश हो। सतीलाई नै हामी क्षमा पूजा दिँदैछौँ भने सतीले चाह्यो भने हुन सक्छ फेरि यो चाहिँ।
त्यही त, अब सती प्रथा चल्दै गर्दा त्यो उनीहरूलाई बाँच्न पाउने अधिकार जति कुण्ठित गर्यो, त्यो मृत आत्माहरूलाई नै त्यही ठाउँबाट तपाईँहरूले शक्तिका रूपमा पूजाआजा गरेर बुझाउँदै हुनुहुन्छ भने त्यो पछि नै थाहा हुन्छ। भनेपछि यानि कि तपाईँ वैशाख 16 गते पछि अब यो बोल्न सक्नुहुन्छ होइन श्रीपेशको बारेमा?
वैशाख 16 बजेपछि चाहिँ म श्रीपेशको बारेमा सायद हजुर जोडिनु भयो भने बिचमा पनि म भन्न सक्छु यसको बारेमा होइन। अहिले चाहिँ म बोल्न सक्दिनँ। किन बोल्न सक्दिनँ भन्दाखेरि काम पहिला गर्नुपर्छ भन्नुभन्दा पहिला हामीले होइन। त्यही कर्मको लागि आज आधा जनता राजा राजा भनेको छ होइन। किन भने त भन्दाखेरि यो वैदिक सनातनभित्र जोडियो कि, त्यसले गर्दाखेरि बुझ्नेले चाहिँ राजा भन्यो, नबुझ्नेले चाहिँ हे राजा होइन भन्ने भयो कि। किन भन्दाखेरि हामीले विष्णु भगवानको अवतार मानेको राजा हो होइन, तर राजाले पनि विष्णुले पनि विष्णुको भूमिका निभाउनु पर्छ।
हो।
किन निभाउनु पर्छ भन्दा विष्णुले नै भूमिका खेल्नु भएन भने, सृष्टि उत्थान गर्नु भएन भने यो जनता कसरी बाँच्ने र उहाँलाई कसरी विष्णु भनेर पुज्ने, यो कुरो पनि छ नि होइन।
ठिक छ माता, अब ठिक छ।
त्यही भएर
अब यो तपाईँको 3 दिनको कार्यक्रम पूजाआजा पूजा कार्यक्रम छ 3 दिनको, यो कार्यक्रम पश्चात फेरि कुराकानी गरौँला, जोडिउँला।
हजुर हजुर
अब यहाँको कार्यक्रमका लागि त्यो कार्य सफलताका लागि शुभकामना छ। अब तपाईँले जहाँ जहाँबाट सहयोगका स्रोतहरू लिनुभएको छ त्यो पनि यहाँलाई चाहिँ प्राप्त होस्, त्यो कार्यक्रम सम्पन्न होस्।
हजुरलाई पनि धेरै धेरै शुभकामना। होइन, यो उहाँले नै दिने हो, हामीले यसरी आशामा होइन लोभमा बस्नु हुँदैन, उहाँकै then हो। उहाँले नै आज यत्रो अन्न पञ्चतत्त्व स्थापना गर्न सक्नुभयो भने लक्ष्मीको मात्रै पाटोको कुरा आएन क्या, यहाँ शक्तिको पाटो आयो, पञ्चतत्त्वको कुरा आयो होइन। पञ्चतत्त्व आइसकेपछि लक्ष्मी आफै आउँछ।
ए
म लक्ष्मीको पाटो गइनँ र माग्न गइनँ। म यहीँबाट चाहिँ आह्वान के गर्छु भने मेरो जय पाथिभरा फेसबुक छ, जय पाथिभरा आमा भन्ने फेसबुक छ, त्यसमा चाहिँ मैले मेरो आफ्नै क्युआर राखिदिएको छु होइन।
हजुर, ए
हजुरले इच्छाको शक्तिदान दिनुहुन्छ र अन्न दिनु चाहनुहुन्छ भने 21 बोराभन्दा माथि दिन पाउनुहुन्न, 21 बोराबाट तल चाहिँ दिन पाउनुहुन्छ।
ए ए
किन त भन्दा शक्ति शक्तिको खपत गर्ने हो, शक्ति शक्तिको मिलन गराउने भएको हुँदाखेरि एउटा शक्तिले 21 बोराभन्दा अरू दिन पाइँदैन भन्दै र सम्पूर्ण 77 जिल्लामा रहनुभएका मेरा अभिभावक हुनुहुन्छ, सन्त मन्त सबै हुन्छ, मठाधि हुनुहुन्छ, सबैलाई नाथहरू हुनुहुन्छ, सबैलाई एकचोटि नेपाल आमाको मुख हेर्न आइदिनु होला र हाम्रो अधिकार खोज्न पनि आइदिनु होला। हामीले गुमाएका धराहरूलाई चाहिँ एकचोटि आवाज बुलन्द बनाइदिउँ न त। उहाँहरूले अब सकारात्मक पाटो नभएर शिक्षाको प्रेरणा नमिल्या हो कि नेपाल सरकारलाई शिक्षाको प्रेरणाको शिक्षा पनि सिकाइदिउँ न त हामी। यो कुरा भन्दै सम्पूर्ण आमा बुवा अभिभावकहरूलाई र मातृशक्ति फेरि यसमा त बढी मलाई चाहिएको चाहिँ मातृशक्तिलाई आह्वान गर्छु। हजुरहरूलाई खाना चाहिँ म खुल्ला आकाशमा खुवाउँछु, हजुरलाई सुताउने पनि म खुल्ला आकाशमा सुताउँछु। किन भन्दाखेरि आमा भएर सहन सक्नुहुन्छ कि हुँदैन, त्यतिखेर आमाले पनि परीक्षा लिनुहुन्छ। बिस्तारा धरती हुनेछ, सिरानी आफ्नै हात हुनेछ, अनुशासन र धैर्यता भनेको आफूमा भर पर्नेछ। हस् त, जय शम्भु,
हस् माता, धन्यवाद यहाँलाई समय दिनुभयो।
जय।